टी20 विश्वकपमा आज पाकिस्तान र अमेरिका आम्ने सामने हुँदैछन्। पाकिस्तानले विश्वकपको सुरुवात आज आयोजक राष्ट्र अमेरिका विरुद्धको खेलसँगै गर्दैछ। खेल अमेरिकाको डालस स्थित ग्रान्ड प्रेरी रंगशालामा नेपाली समयअनुसार राति 9:15 बजे सुरु हुनेछ। सन् 2021 को संस्करणमा पाकिस्तान सेमिफाइनलमा रोकिएको थियो। त्यसको पनि एक वर्षपछिको संस्करणमा फाइनलमा पराजित भयो। अब भने उसले उपाधिको आशा राखेको छ। पाकिस्तान र अमेरिका प्रतियोगिताको समूह एमा छन्। उक्त समूहमा भारत, क्यानाडा र आयरल्यान्ड पनि रहेका छन्। पाकिस्तान बाहेक सबै टोलीले आफ्नो एक एक खेल खेलिसकेका छन्। उक्त समूहको पहिलो खेलमा अमेरिकाले छिमेकी राष्ट्र क्यानाडालाई 7 विकेटले हराएको थियो। अर्को खेलमा भारतले आयरल्यान्डलाई 8 विकेटले पराजित गरेको थियो। त्यसैले आज रातिको खेलमा पाकिस्तान पहिलो जितको खोजीमा हुनेछ। अमेरिका भने बलियो टेस्ट राष्ट्रलाई हराउँदै लगातार दोस्रो जितसहित सुपर 8 चरणको यात्रा सहज बनाउने धुनमा रहनेछ। यता पाकिस्तानले यही विश्वकपका लागि भनेर 3 महिना अगाडि कप्तान फेरेको छ। शाहिन शाह अफ्रिदीको स्थानमा बाबर आजम फेरि कप्तानका रूपमा फर्केका छन्। यो आफैमा विवादास्पद निर्णय रह्यो। पछिल्लो समय टी20 क्रिकेटमा पाकिस्तानको प्रदर्शन पनि गतिलो रहन सकेको छैन। न्युजिल्यान्ड विरुद्ध घरमा टी20 सिरिज बराबरी खेलेको पाकिस्तान आयरल्यान्ड विरुद्धको सिरिजमा विजयी त रह्यो, तर पहिलो खेल गुमाएर दबावमा पनि रह्यो। अहिले तत्कालका लागि पाकिस्तानी टिम खासै चर्चामा छैन, तर कप्तान आजम उत्साहित छन्। उनी भन्छन्, पहिला सेमी फाइनल, त्यसपछि फाइनल, अब हाम्रो लक्ष्य उपाधि नै जित्ने हो। समूह एमा रहेका दुई टोली भारत र पाकिस्तान टी20 विश्वकपका पूर्व विजेता पनि हुन्। भारतले सन् 2007मा पहिलो संस्करणको उपाधि जितेको थियो। पाकिस्तानले भने सन् 2009मा सम्पन्न दोस्रो संस्करणको उपाधि चुमेको थियो। त्यतिबेला पाकिस्तानले फाइनलमा श्रीलङ्कालाई 8 विकेटले हराएको थियो। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीद्वारा घोषित पछिल्लो टी20 अन्तर्राष्ट्रिय वरीयतामा पाकिस्तानभन्दा अमेरिका निकै पछाडि छ। उक्त वरीयतामा पाकिस्तान छैठौं र अमेरिका 18औं स्थानमा आसीन छन्। पाकिस्तानी टोलीले टी20 विश्वकपमा पहिलो संस्करणदेखि नै नियमित रूपमा सहभागिता जनाउँदै आएको छ। अमेरिकाको भने टी20 विश्वकपमा यो पहिलो सहभागिता हो। यसपटक अमेरिका आयोजकका रूपमा विश्वकपमा उपस्थित भएको हो। पाकिस्तान भने अघिल्लो विश्वकपमा गरेको प्रदर्शनका आधारमा सिधै विश्वकपमा छनौट भएको हो। पाकिस्तानले हालसम्म टी20 विश्वकपमा कुल 47 खेल खेलिसकेको छ। पाकिस्तान त्यसमध्ये 28 खेलमा विजयी भएको छ भने 18 खेलमा पराजित। पाकिस्तानी टोलीको एक खेल भने अनिर्णित रूपमा सकिएको छ। यसको विपरीत अमेरिकाले टी20 विश्वकपमा हालसम्म एक खेल मात्र खेलेको छ। त्यो खेल पनि यही विश्वकपमा खेलेको हो। यस अर्थमा टी20 विश्वकपमा अमेरिकाको यात्रा निकै सुखद देखिन्छ। टी20 विश्वकपको इतिहासमा पाकिस्तान सफल टोलीका रूपमा दरिएको छ। पाकिस्तानी टोली 3 पटक टी20 विश्वकपको फाइनलमा पुगिसकेको छ। त्यसमध्ये एक पटक उपाधि जित्न सफल भएको पाकिस्तान बाँकी दुई अवसरमा भने फाइनलमा पराजित भएको छ। टी20 विश्वकपको पहिलो संस्करणको फाइनलमा पाकिस्तानलाई चिर प्रतिद्वन्दी भारतले 5 रनले पराजित गरेको थियो। पाकिस्तान टी20 विश्वकपको साबिक उपविजेता पनि हो। सन् 2022मा सम्पन्न टी20 विश्वकपको फाइनलमा इङ्ल्यान्डले पाकिस्तानलाई 5 विकेटले हराएको थियो। पाकिस्तान र अमेरिकाले यसअघि टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा आपसमा एक खेल पनि खेलेका छैनन्। त्यसैले बिहिबार राति यी दुई टोली पहिलो पटक आपसमा भिड्नेछन्। यी दुई टोलीको पछिल्लो 5 खेलको अवस्थालाई हेर्दा भने पाकिस्तानभन्दा अमेरिकाको नतिजा आकर्षक देखिन्छ। अमेरिकी टोली आफूले खेलेका पछिल्ला 5 मध्ये 4 खेलमा विजयी भएको छ। बाँकी एक खेलमा भने अमेरिका पराजित भएको छ। अर्कोतिर पाकिस्तानी टोलीले आफूले खेलेको पछिल्ला 5 मध्ये एक खेलमा मात्र जित हात पार्न सकेको छ। अमेरिकाले गत अप्रिल 13 तारिखमा खेलिएको खेलमा क्यानाडालाई 4 विकेटले हराएको थियो। त्यसपछि मे 21 तारिखमा खेलिएको खेलमा अमेरिकाले बंगलादेशलाई 5 विकेटले पराजित गरेको थियो। मे 23 तारिखमा खेलिएको खेलमा अमेरिकाले बंगलादेशलाई 6 रनले हराएको थियो। यसैगरी मे 25 तारिखमा खेलिएको खेलमा भने अमेरिकी टोली बंगलादेशसँग 10 विकेटले पराजित भएको थियो। त्यसपछि जुन 2 तारिखमा खेलिएको खेलमा अमेरिकाले क्यानाडालाई 7 विकेटले पराजित गरेको थियो। पाकिस्तानले भने गत मे 14 तारिखमा खेलिएको खेलमा आयरल्यान्डलाई 6 विकेटले हराएको थियो। मे 22 तारिखमा पाकिस्तान र इङ्ल्यान्ड बीच हुने भनिएको खेल वर्षाका कारण रद्द भएको थियो। मे 25 तारिखमा खेलिएको खेलमा इङ्ल्यान्डले पाकिस्तानलाई 23 रनले हराएको थियो। यसैगरी विश्वकप सुरु हुनु अघि मे 28 तारिखमा पाकिस्तान र इङ्ल्यान्ड बीच हुने भनिएको खेल भने वर्षाका कारण रद्द हुन पुगेको थियो। विश्वकप सुरु हुनु अघि मे 30 तारिखमा खेलिएको आफ्नो अन्तिम खेलमा पाकिस्तानी टोली इङ्ल्यान्डसँग 7 विकेटले हारेको थियो। यसरी पछिल्लो समय अमेरिकी टोली लयमा देखिएको छ। त्यसमाथि विश्वकप सुरु हुनुभन्दा ठिक अघि बंगलादेश जस्तो बलियो टोलीलाई हराएपछि अमेरिकाको मनोबल अझ उच्च देखिएको छ। त्यसमाथि अमेरिका विरुद्धको खेल सुरु हुनु अघि आफ्ना प्रभावशाली बलर इमाद वसीम घाइते हुँदा पाकिस्तान थप दबावमा परेको छ।
घाइते भएका कारण अमेरिका विरुद्धको खेलमा पाकिस्तानी टोलीका अलराउन्डर इमाद वसिम उपस्थित हुने छैनन्। इमादको चोटले पाकिस्तानी टोली थप दबावमा परेको छ। इमाद वसिम घाइते भएपछि कप्तान बाबर आजम पनि चिन्तित देखिएका छन्। इमाद वसिम विश्वकप खेल्न सन्यास फिर्ता लिएर पाकिस्तानी टोलीमा फर्किएका हुन्। इमादसँगै तीव्र गतिका बलर मोहम्मद आमिरले पनि विश्वकप खेल्न आफ्नो सन्यास फिर्ता लिएका थिए। सन्यास फिर्ता लिए लगत्तै इमादलाई न्युजिल्यान्ड, आयरल्यान्ड र इङ्ल्यान्ड विरुद्धको टी20 श्रृङ्खलाका लागि टोलीमा समावेश गरिएको थियो। अमेरिकाको सम्भावित टोलीमा Monank Patel, Steven Taylor, Andries Gous, Aaron Jones, Nitish Kumar, Corey Anderson, Harmeet Singh, Shadley van Schalkwyk, Jasdeep Singh, Ali Khan र सौरभ नेत्रवालकर रहेका छन्। यसैगरी पाकिस्तानको सम्भावित टोलीमा बाबर आजम, मोहम्मद रिजवान, साइम अयुब, फखर जमान, सदाब खान, इफ्तिखार अहमद, आजम खान, शाहीन शाह अफ्रिदी, नसीम शाह, ह्यारिस रौफ र मोहम्मद आमिर रहेका छन्। पाकिस्तानी टिम रनका लागि अत्यधिक कप्तान आजम र मोहम्मद रिजवानमा निर्भर हुनेछ। बलरमा अफ्रिदी प्रमुख रहनेछन्। खासमा पाकिस्तानको प्रमुख अस्त्र भनेकै सटिक बलिङ आक्रमण नै हो। पाकिस्तान यो विश्वकपमा त्यो समूहमा छ जसमा भारत पनि छ। जतिबेला पाकिस्तान र भारत भिड्नेछन् त्यो यस विश्वकपकै सबैभन्दा ठूलो खेल हुनेछ।